हेलो हाई गाइज, नमस्ते, welcome back to my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। अनि आजको भ्लग चाहिँ रेन्डमली मैले सुरु गरिसकेँ होइन। आज चाहिँ हिउँ परेको छ, तपाईँले देखिहाल्नु बुखारेस्टमा पुरै हिउँ परिरहेछ होइन हिजोदेखिको। अब देखिहाल्नु ब्याकग्राउन्डमा सधैँ बस्ने ठाउँमा अब यस्तो हुँदाखेरि अलिकति अनौठो लाग्दो रहेछ है। फर्स्ट टाइम हिउँको एक्सपिरियन्स गरियो होइन, एकदमै फुरफुर फुरफुर हिउँ परिरहेछ माथिबाट है सबै। अनि कहिले पर्छ होला जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन। अब नेपालमा हुँदाखेरि खासै यस्तो एक्सपिरियन्स गर्न पाइएको थिएन हिउँको चाहिँ। अब यहाँ आएर फर्स्ट टाइम हेऱ्यो हिउँ यसरी पर्दो रहेछ होइन। तल पुरै यस्तो छ होइन, ठक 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 हिँड्नुपर्ने रहेछ पुरै। अनि गाडीहरू पुरा यस्तो भइरहेछ है। यहाँ बुखारेस्टले नयाँ मुहार फेरेको छ अहिले यसपालि चाहिँ। तर हिउँ चाहिँ एकदमै ढिलो परेको अरे, साथीहरूले कुराकानी गर्नुभएको होइन। सदा चाहिँ अलिक अगाडि नै पर्थ्यो अरे, अलिक धेरै समय पनि। अब यो आजदेखि यस्तो परेको छ, अब कहिलेसम्म रहन्छ यो चाहिँ। अब आजको अवस्था हेर्दाखेरि चाहिँ दिनभरि पर्छ जस्तो छ होइन। यस्तो छ यहाँनिर हेर्नु त, अब यो पुरै हिउँ जमिरहेछ यहाँनिर। अनि अब आजको भिडियोमा चाहिँ खासै म त्यस्तो साह्रो केही विषयवस्तु लिएर आएको होइन, यही हिउँ देखाउनु पऱ्यो भनेर तपाईँहरूलाई बनाएको ऱ्यान्डमली होइन। म चाहिँ ड्युटी जाँदैछु होइन, अनि अब ड्युटी जाने बेलामा यसो बनाऊँ भनेर अलिकति यो हिउँ सिउँको खिचौँ भनेर हो खासमा होइन। त्यस्तो साह्रो केही विशेष छैन, अब यही हो। अनि तपाईँहरूलाई अब आज यही विषयवस्तुसँगै अलिकति मौसमको बारेमा म कुराकानी गर्छु। अब यहाँको मौसम चाहिँ प्रायः जसो 6 महिना जति चाहिँ चिसो हुँदो रहेछ होइन, अनि 6 महिना जति चाहिँ गर्मी हुँदो रहेछ, त्यही हो। अनि अब यो पुरै बाटो यस्तो भएको छ। हाम्रो सुदन भाइ आइसक्नु भएको छ सँगै, welcome back to my vlog है। अनि हामी चाहिँ ड्युटी जाँदैछौँ। अब सदा हिँड्ने बाटो चाहिँ पुरै यसरी हिउँ जमेको छ है। अब अझै यो त धेरै यता चौर यस्तो छ यहाँनिर, तर साथीभाइहरूले भन्दाखेरि अब यो त धेरै कम परेको अरे होइन यसपालि। अब त्यही पनि अनुभव गर्न पाइयो। बुर्रो खस्दो रहेछ, पुरै खसिरहेछ है, दिन धुम्मिएको छ होइन। गाडीहरू पनि गाइज अलिकति कम नै कुदेको जस्तो मैले पाएँ होइन। अब यो रोड सोड चिप्लो हुन्छ होला है पुरै, अनि कमै छ गाडीहरू पनि। त्यही हो यहाँको चाहिँ। अब यो हिउँ चाहिँ अब कति समयसम्म रहन्छ हेर्दै जाउँ, निकै रमाइलो हुँदो रहेछ। First experience with snow guys in Romania होइन। अनि अब यहाँनिर प्रायः जसो लगभग लगभग 5-6 महिना जतिको पर्खाइ पछाडि यो हिउँ देख्न पाइयो होइन। अस्ति अलिअलि पर्ला जस्तो हुँदै थियो, फेरि रोकिएको थियो, अनि आज चाहिँ परिरहेछ। यतातिर यो अब यस्तो गार्डनहरूतिर पनि पुरै पुरा चेतान नै भएको छ है। भाइलाई कस्तो लाग्यो चिसो, कतिको फिल भयो?
खासमा सुरुमा देख्दाखेरि अब ठिकै लाग्यो, अझै।
हिउँ देख्दाखेरि अनौठो लाग्यो? पहिला देखाएको थिएँ थिएन?
अनौठो लाग्यो। फेरि रोमानिया आएपछि देख्नु।
हो, ए त्यही हो। अब अलिकति यो हो, अब हिमाली भेगमा बस्ने मान्छेहरूलाई त पहिल्यै थाहा हुन्छ नि होइन। अब म पनि नजिक तिमी पनि तराईमा यस्तो छ है गाइस। जाँदैछु है। अब यहाँको मौसमहरू चाहिँ त्यस्तै हो, 6 महिना चिसो हुन्छ, 6 महिना फेरि गर्मी हुन्छ, गर्मीमा फेरि लास्टै गर्मी हुन्छ गाइज। यहाँको मेरो एक्सपिरियन्स चाहिँ अब एकछिन फ्यान बेगर सुत्न सकिँदैन, 38-40 डिग्रीसम्मको गर्मी हुँदो रहेछ होइन। अब तपाईँहरू यसो रोमानिया आउँदाखेरि चाहिँ अब त्यही अनुसारले म्यानेजमेन्ट गर्नु होला। गर्मीमा गर्मीको लुगाहरू त्यो किसिमको ल्याउनु होला होइन। अब हिउँ पर्दा जाडोको सिजनमा अलिकति बाक्लो मोटो लुगा ल्याउनु होला होइन। अब तर त्यस्तो धेरै ल्याउनु पर्दैन गाइज है। यहाँ त्यस्तो नेपालको तुलनामा उस्तै उस्तै लगभग लगभग सपिङको रेसियो पर्दो रहेछ होइन। लुगाफाटाहरू किन्नु पऱ्यो भने त्यस्तो धेरै महँगो पनि छैन, धेरै बोकेर आउनु आवश्यक पनि मैले त देखिनँ। मैले यही अब एउटा हरियो ज्याकेट किनेको, अब यसैले चाहिँ नि अब यो चिसो काट्नु भनिरहेको छु। अब यो लगभग लगभग एक दुई हप्ता पछाडि त गर्मी सुरु हुनेवाला छ यहाँ पनि। त्यस कारणले गर्दाखेरि गाइज है, त्यति धेरै लुगा बोकेर आइराख्न आवश्यक पनि मैले देखिनँ। पैसा भयो भने यहाँ पनि पाइन्छ सानी सानी है, त्यस्तो धेरै महँगी पनि छैन, ठिकै छ, नेपालको रुपियाँमा किन्न सक्नुहुन्छ। साथीहरू, हिउँ चाहिँ झन् धेरै परिरहेको छ, यहाँनिर बाक्लो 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 परिरहेको छ है। आज दिनैभरि पर्छ जस्तो छ। अब ड्युटी गर्ने ठाउँ पनि आइपुग्न लाग्यो है, पुरै झरिरहेको छ, यस्तो छ। ओहो, यस्तो खोकी लागेको जस्तो भयो त। ल गाइज है, फाइनल्ली हाम्रो अब काम गर्ने ठाउँ पनि आइपुग्यो होइन, यो अफी मलभित्र हो। अब ड्युटी गर्न पुग्नुपर्ने है, हतार हतार पनि छ गाइज। आजको भिडियो चाहिँ तपाईँहरूलाई ऱ्यान्डमली यति नै होइन, यो हिउँ देखाउनलाई यसो तपाईँहरूलाई यस्तो भयो आज रोमानियामा बुखारेस्टमा पनि हिउँ पऱ्यो भन्ने देखाउनलाई एउटा भिडियो बनाएको, एउटा मेमोरीको लागि पनि होस् भनेर होइन। पुरा यहाँ हिउँ सोरिरहेको छ यी, यहाँ हेर्नु, यो मल अगाडि पनि यस्तो छ, पुरा हिउँ परेर सोरिरहेछन्। ल गाइज है, म चाहिँ मलभित्र आइपुगेँ होइन, बाहिर हिउँ परिरहेछ, भित्र त अब चिसो छैन, एसी सेसी यहाँ फिट गरेको हुनाले गर्दाखेरि अब हाम्रो काम गर्ने ठाउँ आइपुग्न लाग्यो। अब आजको भिडियो चाहिँ यति नै, तपाईँहरूलाई ऱ्यान्डमली यसो हिउँ देखाउनलाई अनि यसो यस्तो भइरहेछ भनेर एउटा यसो भिडियो सम्झनाको लागि बनाएको हो होइन। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नु होला। म रोमानियाको बारेमा यसो इन्फर्मेसनहरू दिँदै जाँदैछु, हेर्नु होला है त, कमेन्ट गर्नु होला गाइज कस्तो लाग्यो आजको video. Bye, see you next vlog.